अनि त्यो भने अनि सबैजना मैले पैसा यति लियो र अब यति हुनुपर्छ भनेर म के टाउको फुटाएर मैले मान्छे ल्याउने पनि होइन, होइन। म राम्रो काम गर्ने हो, दर्शकलाई कम्पनीको स्यालेरी तपाईँले यति लिनुभएको छ भने चाहिँ उसले यति स्यालेरी ल्याएछ, त्यो कम्पनी उसले सक्सेस गर्नै पर्छ भन्ने त होइन। त्यहाँको प्रडक्ट राम्रो भयो भने,
र त्यो बेला मैले आफ्नो हजुरबालाई गुमाउनु पऱ्यो त्यो बेला होइन। फाइनली अब त्यही पनि
किनभने हामी यतिसम्म मिल्छ कि हामीलाई त्यो काम गर्दाखेरि हामीलाई कसैको वास्ता पनि हुँदैन, किनभने यति मजा रमाइलो पाराले हामी काम गरिरहेको हुन्छ होइन।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, देखिसक्नु भएको छ तपाईँहरूले एकदमै मन पराउनु भएको, धेरै नै रुचाउनु भएको नायक नायिका हुनुहुन्छ। कार्तिक 8 गतेबाट देशव्यापी रूपमा आउने फिल्म पोइपऱ्यो कालेको शीर्ष नायक र नायिका हुनुहुन्छ पुजा शर्मा र आकाश श्रेष्ठ। यहाँहरू दुवैजनालाई स्वागत छ ब्युटी न्युज।
धन्यवाद।
हस्, thank you so much.
पूजाजीलाई पहिला सोध्छु, किनभने पोइपऱ्यो काले टाइटल छ होइन, कतिको हुन्छ नि अपेक्षा कस्तो राख्नु भएको छ, पोइहरू कस्तो हुनुपर्छ
हजुर हजुर। ए होइन, त्यो त सबैको आफ्नो चोइस हो होइन। मैले भनेर हुँदैन, मलाई अब एउटा अर्कै खालको मन पर्न सक्छ, दर्शकलाई अरू नै मन पर्न सक्छ होइन। अब तर ए मेरो भ्यूमा त एउटा असल व्यक्ति हुनुपर्छ जस्तो लाग्छ होइन, त्यही नै हो जस्तो लाग्छ मेन।
तपाईँको भ्यूमा चाहिँ कस्तो खाले? कहिले छान्ने भएन यस्तो भइदियोस् भनेर बच्चाहरूमा त बढी हुन्थ्यो होला नि अपेक्षा, यो खाले भइदिए भए, यो खाले भइदिए राम्रो हुन्थ्यो भन्ने जस्तो चाहेको,
होइन, यस्तो हुन्छ, आफूले सोचे जस्तो हुन्छ जस्तो लाग्दैन कि, किनभने सोच्नु त मैले के के सोच्छु सोच्छु होइन, तर त्यसको विपरीत नै भएको छ क्या अहिलेसम्म। अनि त्यही भएर म सोच्दिनँ लाइफले कहाँ लान्छ, कोसँग भेट हुन्छ त्यो थाहा हुँदैन।
जस्तो भए पनि ओके छ। पोइपऱ्यो काले टाइटल छ, 8 गतेबाट दुईवटा सिनेमा भिड्दैछ, एउटा आर्टिस्टलाई कतिको असर पर्छ यो सिनेमा भिड्दाखेरि?
आर्ट्सलाई भन्दा नि अब प्रड्युसरलाई असर पर्छ सायद होइन। अब नेपाली कन्टेक्स्टमा हेर्दा दर्शक डिभाइड हुन्छ, हल डिभाइड हुन्छ, तर मेरो विचारमा चाहिँ नेपाली फिल्मलाई चाहिँ दर्शकले हेर्नै पर्छ। अब अरू बाहिरको मुभीभन्दा पनि नेपाली फिल्मलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र मेरो विचारमा दुइटै मुभी चल्नुपर्छ आफ्नो हिसाबले। अब मुभी कसको राम्रो भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ होइन, त्यही हो, सबै दर्शकको हातमा छ के मन पराउनु छ भन्ने कुरा।
पोइपऱ्यो काले गीत भन्ने एकदमै चर्चामा रहेको, एकदमै मन पराउनु भएको पुरानो गीत हो होइन, यो गीत सुन्नुभएको थियो पहिला?
सुनेको थिएन, फर्स्ट टाइम थिएन त्यो।
सुन्नुभएको थिएन? पूजाजीले सुन्नुभएको थियो?
मैले चाहिँ सुनेको थिएन, यही फिल्मबाट थाहा भएको, अहिले त सुनेको छु।
अहिले त सुन्नुभएको छ। त्यहाँभित्रको भावसँग यो फिल्म कतिको मेल खाइरहेछ, गीत नै यथार्थमा फिल्म बोकेको हो?
अलिअलि मिल्छ जस्तो लाग्छ, मिल्छ नै होला।
पूजाजी, अब पछिल्लो समय भनौँ या तपाईँको फिल्ममा आउने बेलामा अलिकति इस्यु आगिरहेको हुन्छ क्या, फिल्म लाग्ने बेलादेखि लिएर हलमा चल्ने बेलासम्म, कहिले पूजाले यस्तो बोल्यो र कहिले पारिश्रमिक यति लियो भन्ने कुरामा होइन, यो फिल्म आउँदा पनि धेरै पारिश्रमिकको विषयमा उठिरहेको थियो तपाईँको कुरा चर्चा, 20 लाख लियो भन्ने, त्यो कतिको सत्य थियो? अनि एउटा पारिश्रमिक लिइसके पछाडि फिल्म आफूले यति चाहिँ मैले उठाउन सक्छु है भन्ने त्यो हुन्छ नि एउटा मनमा दृढ र अनि शङ्का कस्तो,
होइन, अब त्यस्तो उठाउन सक्छु भनेर हिँड्यो भने त मैले पैसा नलिकन काम गरेँ पनि भइहाल्यो नि होइन। भोलि के हुन्छ हुन्छ भनेर त्यो त आफ्नो काम गरेको पारिश्रमिक लिएको हो, त्यो उठाउने नउठाउने भन्ने जिम्मा त मैले लिएर गरियो भने त कसैले पनि पैसा नलिकन गरिदिनु भयो।
चुनौती त बढी हुन्छ होला नि बढी पारिश्रमिक।
अनि रिलिज पछि होइन, चुनौती भनेको मैले राम्रो काम गर्नुपर्छ, राम्रो काम गरेको बापत मलाई यो हो भन्ने हुन्छ। अब जस्तै अब फिल्म अब अभियसली स्क्रिप्ट सुन्दाखेरि मन परेरै गरेको हुन्छ होइन, भोलि के हुन्छ कसो हुन्छ त्यो त मेरो हातमा हुँदैन नि त होइन। अब सोचहरू कसरी दिइरहेको हुन्छ, अब देखिहाल्नु म 3-4वटा फिल्म लाइनमा छ, जुधिरहेको छ होइन। अनि त्यो भने अनि सबैजना मैले पैसा यति लियो र अब यति हुनुपर्छ भनेर म के टाउको फुटाएर मैले मान्छे ल्याउने पनि होइन होइन। म राम्रो काम गर्ने हो, दर्शकलाई जस क्यारेक्टर अनुसार उसले काम गरेछ है भन्ने काम गर्ने हो नि त। हामीले जस्तै अब एउटा कम्पनीमा तपाईँले काम गर्नुभयो, कम्पनीको स्यालेरी तपाईँले यति लिनुभएको छ भने चाहिँ उसले यति स्यालेरी ल्याएछ, त्यो कम्पनी उसले सक्सेस गर्नै पर्छ भन्ने त होइन। त्यहाँको प्रडक्ट राम्रो भयो भने त्यहाँको हरेक चिज राम्रो हो भने त कम्पनीमाथि जाने हो नि त होइन। त्यो कुनै बेसिस कसैले कामदार अनुसार त हुने होइन नि त। त्यही भएर यो चिजबाट चाहिँ भन्नु गलत हो जस्तो लाग्छ होइन। यो त मैले आफूले काम गरेको दिनरात हेर्नु निद्रा बिगारेको हुन्छ, हामी यत्तिकै हेल्थ खत्तम बनाइसकेको हुन्छ, यति मिहिनेत गरेर काम गरेको हुन्छ नि त। अब त्यो चिजलाई पो हामीले लिएको त होइन, एउटा काम गरेको as a give and take, त्यही त हो नि।
तर त्यो चिजले चाहिँ मैले बिजनेसमा होला अलिकति अभियसली मेरो फ्यान फलोइङ मेरो सबैजनाको एउटा टिमले चाहिँ अब माया गर्नुहुन्छ, आउनुहुन्छ, हेर्नुहुन्छ, त्यो छुट्यो। तर मेरै काँधमा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
इस्युकै कुरा गर्दा आकाशजीको पनि त्यत्तिकै हुन्छ होइन, किन वीर विक्रम छोडेर पूजासँग नै फिल्म गरिराख्नुहुन्छ रेगुलर भन्ने छ, यो कतिको सत्य छ?
होइन, वीर विक्रम छोड्नु कारण त अर्कै अर्थ थियो, मेरो परिवारको सम्बन्धी विषय भएर। सर्वप्रथम त हामीले परिवार नै चुज गर्छौँ होला नि त कुनै काम भन्दा पनि, किनकि परिवार ठुलो त केही पनि होइन। र त्यो बेला मैले आफ्नो हजुरबालाई गुमाउनु पऱ्यो त्यो बेला होइन। अनि फाइनली अब त्यही पनि अब पूजासँगको गर्दा काम हामी एउटा टिम भएर काम गरिरहेको सहज हुन्छ, एउटा टिम भएपछि फेरि पनि काम गर्न अलि सजिलो पनि हुन्छ, त्यसले गर्दा निरन्तर काम गरिरहेको हो, सायद त्यही भएर काम गर्न जुरिरहेको छ अहिले म।
होइन, बाहिरको हल्ला अनुसार तपाईँले नै सुन्नुभयो होला सायद, पूजासँगको फिल्म मात्रै एक्सेप्ट गर्नुहुन्छ आकाश श्रेष्ठले भन्ने कुरा छ। पूजालाई छान्नुपर्ने कारण के हो? कि अफरै त्यस्तो पूजासँग आउँछ कि तपाईँले नै छान्नुहुन्छ कि के हो?
होइन, फर्स्टमा भन्नुपर्दा यो मुभी पनि पूजालाई भन्दा पहिला सुरु अफर मलाई आएको हो। त्यसले गर्दा पूजा भएको फिल्ममा म आएको होइन कि म भएको फिल्ममा पूजा पनि आएको होइन कि लाइक जुन क्यारेक्टर छ पूजाले पर्फेक्टली त्यसलाई गर्नु सक्छ भनेर पूजालाई राखेको होइन सिस दाइले, र मलाई पनि पर्फेक्टली गर्छ भनेर मलाई राख्नु भएको सिस दाइले, त्यसरी जुरेको काम गर्न। यो हामी दुईजना एकअर्कालाई राख्नै पर्छ भन्ने हामी रिकमेन्ड पनि गर्दैनौँ कसैलाई र रिफर पनि गर्दैनौँ कसैलाई पनि होइन। मेकर्सको हातमा हुन्छ कसलाई चुज गर्ने, र सायद दर्शकले पनि अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ म्याक्सिमम् नम्बरमा हामीलाई नै चुज गर्नु भएर पनि होला, नायक के अरे निर्माताको दिमागमा हाम्रो नाम पुग्न सफल भएको जस्तो लाग्छ।
हुन त दर्शकले यो जोडी एकदमै मन पराउनु भएको छ। आकाश र पूजा भनेपछि जहाँसुकै जुनसुकै भिडियोमा होस् यति धेरै मन पराएको रियाक्ट दिनुहुन्छ होइन। हुन त यो मन पराएर होला सायद। पूजा के छ पछिल्लो समय आकाशसँग मात्र बढी जोडिनुमा प्रोड्युसर या तपाईँको हात हुन्छ?
होइन, म आफूलाई पनि कम्फर्टेबल हुन्छ उसँग काम गर्दा होइन। जस्तै अब ऊ छैन भने पनि मिस हुने खालको हुन्छ, किनकि कन्टिन्यू काम गरिरहेको हुन्छ नि त, अनि त्यो फिल हुन्छ। जस्तो अब नेक्स्ट प्रोजेक्ट फेरि हामी सँगै छौँ, फेरि त्यो एक्साइटेड त्यत्तिकै छ, फेरि त्यो गऱ्यो भन्दा फेरि बोर लाग्ने भन्ने पनि छैन होइन। किनभने हामी यतिसम्म मिल्छ कि हामीलाई त्यो काम गर्दाखेरि हामीलाई कसैको वास्ता पनि हुँदैन, किनभने यति मजा रमाइलो पाराले हामी काम गरिरहेको हुन्छ होइन। अनि दर्शकले त्यत्तिकै मन पऱ्यो, फेरि हामीलाई दर्शकले मन नपराएर हामी दुईजना मात्रै काम गरेको पनि होइन होइन। किन हामीलाई यति मन पराउनु, जस्तै फोटो हामीले अपलोड गरेन भने, हामीले स्टोरी अपलोड गरेन भने गर्नुहोस् न भनेर उहाँहरूलाई नै त्यो हामी हेर्ने चाहना बढिरहेको हुन्छ। अब म आफैलाई पनि उसँग राख्दाखेरि के हुन्छ नि, आज दर्शकले मन पराइदिनुहुन्छ अनि हामी दुईजना आफै खुसी पनि हुन्छौँ क्या। अनि त्यो हो। अनि मेन कुरा त दर्शकले माया गर्यो भने त हामी यो ठाउँमा हुने हो नि त होइन। त्यो चिजै छैन भने त हामी त हुँदैन नि त। त्यही भएर दर्शकले जे गर्नु भएको छ दर्शक बेले नै हामी त्यसरी नै हिँडिरहेको।
दर्शकभरि के भ्रममा हुनुहुन्छ भने यति माया गरिदिइसकेपछि अन्त्यसम्म होस्, विवाह नै होस् भन्ने चाहनुहुन्छ। तपाईँहरूको चाहिँ यो जोडीको कतिको सम्भव छ?
अब अहिले त हामी कामै गरिरहेछौँ होइन दुईजनाले। लाइफमा कसले कहाँ के गर्छ भन्दा हामीलाई थाहा छैन, उसको मन कहाँ के होला, मेरो मन के के होला, लाइफको केही थाहा हुँदैन नि त। जस्तै आज यहाँभन्दा बाहिर के अब कहाँ जान्छौँ हामी, के गर्छौँ, अहिले त माइन्डमा के छ घर सिधै जान्छौँ, तर बिचमा के के हुनसक्छ त्यो चिजहरू त हामीलाई थाहा छैन नि त। त्यही भएर अहिले हामीले चाहिँ मेन कुरा हामी एकदम मिल्छौँ होइन, एकअर्कालाई एकदम सपोर्ट गर्छौँ उसलाई। अब हरेक चिजमा हुन्छ नि, जे भए पनि आफ्नो अब धेरै अब अहिलेसम्म धेरै अब फिल्म गरेको भने उही नै होला होइन। अभियसली अरूसँग भन्दाको धेरै एट्याचमेन्ट उसँग हुन्छ, उहीसँग नै भए पनि मलाई आनन्द हुन्थ्यो, कम्फर्टेबल हुन्छ, किनभने अरूसँग भन्दा पनि भन्ने खालको आफैमा माइन्डमा आउँछ। त्यहाँ माथि अडियन्स के दर्शक के अरे प्रड्युसरहरूले हामी दुईजना लिँदाखेरि झन् मजा आउँछ, किनभने अब त्यो टाइम पास गएको थाहा हुँदैन क्या, रमाइलो हुन्छ आफ्नो चिनेको भएपछि, त्यस लाग्छ।
आकाशजी, दर्शकहरूले त्यही नै चाहनुहुन्छ कि एकपल्ट भएपछि रेगुलर होस्, बिचमा केही खटपट भयो भने कति गाली गर्नुहुन्छ होइन, त्यो अवस्था आउन सक्ला या नसक्ला? पछिल्लो समय आकाश पूजासम्म मात्र खुलेको भन्ने छ, के हो त्यो?
होइन, दर्शकको रोजाइमा त त्यही चाहनुहुन्छ नि उहाँहरूले, विवाह भइदिए हुन्थ्यो, पछिसम्म सँगै भइदिन्थ्यो भन्ने कुरा। अनि जुन काम मन पराउनु भएको छ उहाँले, जोडी मन पराउनु भएको छ, त्यसलाई हामी सम्मान गर्छौँ। र पछिको समयमा के हुन्छ भन्ने कुरा त हामीलाई थाहा हुन्न। सकेसम्म हामी त निरन्तर काम गरिरहेछौँ, निरन्तर सँगै बसिरहेछौँ भन्नाले काम गर्दा पनि होइन, मिलेर काम गरिरहेछौँ। र कलाकार भएपछि जोसँग पनि काम गर्नुपर्छ होइन, अरूसँग पनि गर्नुपर्छ, जोसँग आफ्नोसँग गर्नुपर्छ, सहज हुनैपर्छ काम गर्दाखेरि। जुरेको भनौँ पूजासँग काम गर्दाखेरि यो चाहिँ
जुर्नु भएको छ, पोइ परे कालेमा हुनुहुन्छ, तर पोइ परे कालेभित्र तपाईँ काले पोइमा पक्कै हुनुहुन्न होला, किनभने गोरो हुनुहुन्छ। के छ क्यारेक्टर वाइज भन्नुपर्दा?
जे पनि हुन्छ कि मेरो सायद डबल डबल रोल पनि होला, काले पनि छ एउटा रोल होइन, गोरो पनि छ सायद।
पहिला फिल्म अफर आउँदा फेरि लाग्थ्यो म काले छैन भन्ने लाग्थ्यो?
सायद यो फिल्म सुन्दाखेरि मैले सायद गर्दिनँ भन्ने डिसिजन लिन लागेको थिएँ।
तर स्टोरीहरू मिल्यो होइन, स्टोरी मिल्यो अनि पछि मलाई हुने जुन क्यारेक्टर छ त्यो पनि मिल्यो कि राम्रो लाग्यो, जस गर्न इच्छा भयो म गरेको।
पोइपरे काले भन्दा सौगात मल्ल अलिक कालो भएर हो कि पूजा सौगातसम्म पो हो कि भन्ने सबैको जिज्ञासा हुनसक्छ होइन, अलिकति खुल्न मिल्नेसम्म।
होइन, यो पोइपरीमा सौगत दाई नै मेरो भन्ने पनि छैन, किनभने दुइटै हुन्छ, ऊ पनि छ सौगत दाई पनि हुनुहुन्छ होइन। अब तर केमा ऊ छ र सौगत दाई कसरी मेरो छ भन्ने चाहिँ अब फिल्म नै हो।
ओके, कार्तिक 8 गते नै थाहा हुन्छ दर्शकबिन होइन, त्यति बेलासम्म यति धेरै माया गर्नुभएको जोडीलाई पक्कै पनि हेर्न पुग्नुहुनेछ होला।
8 गते।
र को काले हो त्यो भने पक्कै थाहा पाउनुहुनेछ। आकाश कालो त हुनुहुन्न पक्कै होइन, को हुनुहुन्छ। अन्तमा जाँदा जाँदै पोइपरे कालेको शीर्षक गीत ए दिदी पोइपरे काले अलिकति गीत गाइदिनु न प्लिज, तपाईँहरूको आवाजमा सुन्न पनि चाहनुहुन्छ,
पुरानोवाला, पुरानो भर्जनवाला त मलाई पनि त्यति धेरै आउँदैन।
नयाँवाला भए पनि हुन्छ।
ए खानदानी केटा भन्दै ल्याए पाले, आफूलाई मनपर्ने गोरे, तर पोइ पर्यो काले काले।
काले भए नि के हुन्छ र म त छु है दिलवाले दिलवाले। टाटा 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 टाटा।
दिलवाले हुनुहुन्छ। ओके, यो फिल्मले राम्रो सफलता पाओस्, यो जोडीलाई धेरै धेरै शुभकामना।
हजुर धन्यवाद छ एकदमै।
हजुर,
अन्तमा
हजुर धन्यवाद छ।
अन्तमा अब त्यही भन्न चाहन्छु, हामी दुईजनालाई एकदम माया गर्नुभएको छ, यही टाइम हो हामीलाई कति माया गर्नुहुन्छ भनेर दर्शाउने टाइम पनि, किनभने अब यो अब जस्तै युट्युबमा भयो, हरेक फेसबुकमा हरेक कमेन्ट धेरै नै आउँछ त, तर यो चिजमा सबैजनाले भन्छ कति धेरै माया आएको, तर हलमा आइसकेपछि चाहिँ झन् त्यो मायालाई दर्शाउनु होला होइन, किनभने हामीलाई पनि यति प्राउड फिल हुन्छ, मलाई यति धेरै माया गर्नुहुन्छ दर्शकले भनेर, अनि त्यति पनि काम गर्न जोस आउँछ होइन। अझ हामी दुईजनाले अझै योभन्दा राम्रो राम्रो काम गर्नेछौँ होइन। त्यही भएर प्लिज पोइपरे काले कार्तिक 8 गते छ, प्लिज गएर हेरिदिनु होला। छुटिसकेपछि त ला छुट्यो भनेर पछि हेर्नुभन्दा पनि अहिले नोट गर्नु होला। होलिडे पनि छ होइन, कसैको अब एक्जाम पनि छैन, फ्री नै छ सबैजना। प्लिज हलसम्म गएर 1-2 घन्टाको लागि भए पनि मिलाइदिनु होला, हेर्नु होला, राम्रो फिल्म नछुटाउनु होला, किनभने एउटा कमेडी मात्रै छैन, एउटा हुन्छ नि त्यसमा लेसनहरू पनि छ होइन, राम्रो नराम्रो कुराहरूलाई हरेक चिजलाई प्रोटेक्ट गरेको छ र त्यही भएर प्लिज हेरिदिनु होला।
आकाशजी।
त्यही भन्न चाहन्छु, शुभ दीपावली र छठको एकदमै शुभकामना छ र आउने 8 गते, कार्तिक 8 गते पोइपरे काले रिलिज हुँदैछ अल नेपाल, हलमा गएर हेर्नु होला र सेफली तिहार मनाउनु होला। र अफकोर्स हामी अवश्य पनि हजुरको नजिकको हलमा मुभी हेर्दाखेरि हामी त्यहीँ उपस्थित हुनेछौँ, त्यही भन्न चाहन्छु।
ओके, तिहार पनि नजिकै छ, सबैलाई तिहारको शुभकामना। तिहारको बिदामा पोइपरे काले भने हेर्न नबिर्सिनु होला। यहाँहरू यो टाइम दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर एकदम धन्यवाद, धन्यवाद छ हजुरलाई, thank you.
हस्, thank you so much.